वासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा झंकार लाइभ सो हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा स्वागत गर्दछु। म शीतल शर्मा। घडीमा 5 बजिसकेको छ। अबको 1.5 घण्टा अर्थात् 5 बजेदेखि 6:30 बजेसम्म हामी तपाईँको माझमा प्रत्यक्ष जुटिसकेका छौँ। नौलो नाम पनि होइन, झंकार लाइभ सो हरेक दिन हेर्दै आइरहनु भएको छ र बिहान 7 बजेदेखि 8 बजेसम्म एनटिभी प्लसको पर्दामा झंकार सङ्गीत संवाद पनि आदरणीय व्यक्तित्व सुभाष रेग्मीज्यूका साथमा तपाईँ सम्पूर्णले हेर्दै आउनु भएको छ। यो चाडपर्वको माहौल हामीले हर्ष उल्लासका साथमा विदा गरिसकेका छौँ। अब भने चाडपर्वको शुभकामना दिने समय पनि छैन। सबैजना आरामै हुनुहुन्छ होला। कसरी मनाउनु भयो भन्ने कुरा तपाईँलाई नै थाहा होला। पक्कै पनि राम्रोसँग मनाउनु भयो भन्ने कुरा हामीले सामाजिक सञ्जाल मार्फत पनि थाहा पाएका छौँ। यो नयाँ श्रृङ्खलामा कहिले म तपाईँको माझमा एक्लै रहन्थेँ, कहिले एकजना अतिथिसँग, कहिले दुईजनासँगै भलाकुसारीको लागि जुटिरहेको हुन्थेँ र हामी जय गीत जय सङ्गीतको एउटा अभियानमा पनि छौँ। हामी गीत सङ्गीतकै कुराकानी गर्छौँ, कहिले गायक गायिकासँग, कहिले गीतकारसँग, सङ्गीतकारसँग। आज पनि पक्कै पनि एकजना अतिथि मसँग कुराकानीको लागि हुनुहुन्छ, तर को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा एकदमै विस्तृत रूपमा अहिले नै भन्नुभन्दा पनि हामी एकैछिनपछि कुराकानी तपाईँको माझमा जोड्नेछौँ। तर यति बेला कार्यक्रमको यो नयाँ श्रृङ्खलामा एउटा साङ्गीतिक कोसेली तपाईँ सम्पूर्णको लागि।
मन खोलेर गाउँ है गीत सधैँ देशभक्तिको,
मन खोलेर गाउँ है गीत सधैँ देशभक्तिको।
एकजुट बनौ नेपाली एकता नै शक्ति हो।
एकजुट बनौ नेपाली एकता नै शक्ति हो।
स्वर्ग जस्तै बनाउनु छ मेची महाकाली, जुटौँ सारा नेपाली,
जुटौँ सारा नेपाली।
उठौँ सारा नेपाली। कोशी भेरी रापती बग्छन् सेती कर्णाली,
कोशी भेरी राप्ती बग्छन् सेती कर्णाली।
देशको विकास गर्नलाई बनाऊ राम्रो प्रणाली।
देशको विकास गर्नलाई बनाऊ राम्रो प्रणाली।
सुशासन र समृद्धिको बढाउँदियो बाली, जुटौँ सारा नेपाली,
उठौँ सारा नेपाली।
उठौँ सारा नेपाली। फुट्न हुन्न जुट्नु पर्छ हिमाल पहाड तराई,
फुट्नुहुन्न जुट्नु पर्छ हिमाल पहाड तराई।
हामी सबै नेपाली हौँ छैनौँ कोही पराई।
हामी सबै नेपाली हौँ छैन कोही पराई।
चन्द्र सूर्य अङ्कित हाम्रो झन्डालाई उचाली, जुटौँ सारा नेपाली,
जुटौँ सारा नेपाली।
उठौँ सारा नेपाली। मन खोलेर गाउँ है गीत सधैँ देशभक्तिको,
मन खोलेर गाउँ है गीत सधैँ देशभक्तिको।
एकजुट बनौ नेपाली एकता नै शक्ति हो।
एकजुट बनौ नेपाली एकता नै शक्ति हो।
स्वर्ग जस्तै बनाउनु छ मेची महाकाली, जुटौँ सारा नेपाली,
जुटौँ सारा नेपाली।
उठौँ सारा नेपाली,
उठौँ सारा नेपाली।
जुटौँ सारा नेपाली,
जुटौँ सारा सारा नेपाली।
जुटौँ सारा नेपाली, अत्यन्त देश प्रेमले भरिएको राष्ट्रिय गीत तपाईँको माझमा हामीले कार्यक्रमको सुरुवातमा नै राखिसकेका छौँ। एकदमै शब्द पनि मन छुने, सङ्गीतले उत्तिकै मन छोएको छ र आवाजको एउटा स्वरको कुरा गऱ्यौँ भने अझै मन छोएको छ। गायक नरेन्द्र प्यासीज्यूको आवाजमा र सङ्गीत रहेको थियो राजकुमार बगरज्यूको। बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुतिमा एकदमै अब्बल गीतकार ध्रुव प्रसाद अमगाईको एल्बम रहेको थियो चिनारीबाट। आज हाम्रो माझमा को हुनुहुन्छ भनेर अलिकति तपाईँले गेस पनि गरिसक्नु भएको छ होला हामीले, किन भन्दा सुरुमा गीत बजाएको कारणले पनि थाहा पाइसक्नु भएको छ जस्तो लागेको छ मलाई। यति बेला झङ्कार लाइभ सो एनटिभी प्लसको पर्दामा हेरिरहनु भएको छ। यदि यो समयमा तपाईँले हेर्न पाउनु भएन भने राति 10:30 बजे फेरि पुनः प्रसारणको रूपमा हेर्नुहोला भनेर पनि म आग्रह गर्न चाहन्छु। हामीले गीत सङ्गीतसँग सम्बन्धित रहेर आफ्नो ठाउँमा रहे पनि, विदेशमा रहे पनि, जुनसुकै कुनामा रहे पनि गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुने आदरणीय व्यक्तित्वसँगको भलाकुसारीलाई जोडिरहेका हुन्छौँ। एउटा गीत सङ्गीतको कुरा मात्र होइन, हामी फरक फरक विधा र त्यसै गरी फरक फरक क्षेत्रबाट पनि समेटिरहेका हुन्छौँ। कहिले चलचित्र क्षेत्रबाट, कहिले हास्य विधाबाट, कहिले नितान्त गीत सङ्गीतको कुराकानी जोड्दै गर्दा आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसको शब्दबाट थुप्रै गीतहरू बजारमा आइसकेको छ र थुप्रै अग्रज कलाकार, अनुज कलाकारले स्वर दिइसक्नु भएको छ। आज हामीसँग उहाँ हुनुहुन्छ गोर्खाको फुजेलमा जन्मिनुभएका, आजभन्दा करिब 7 वर्ष अगाडि भविष्य नामक एल्बमबाट आफूलाई एउटा अब्बल गीतकारको रूपमा स्थापित गरिसक्नु भएको छ र एउटा सुगम सङ्गीतको फाँटमा र एउटा देशभक्ति गीतको क्रममा उहाँले एउटा त्यो उचाइमा इट्टा थप्ने काम पनि गर्नुभएको छ र भर्खर मात्रै बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुतिमा उहाँको एल्बम चिनारी आएको छ। मेरो हातमा एल्बम पनि छ। गीतकार हुनुहुन्छ ध्रुव प्रसाद अमगाईज्यू। यति बेला म उहाँसँगको अन्तरङ्ग कुराकानी अगाडि बढाउन चाहन्छु। म उहाँलाई स्वागत गर्छु। ध्रुव सर, झङ्कार लाइभ सोमा तपाईँलाई स्वागत छ।
यहाँलाई पनि स्वागत। र स्वदेश तथा विदेशमा रही यस एनटिभी प्लस टूबाट सञ्चालित झङ्कार कार्यक्रम हेरेर बस्नुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्लस एनटिभी प्लस टूलाई र तपाईँलाई लगायत सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
आरामै हुनुहुन्छ?
हजुर, ठिकठाक छु।
यो दसैँ तिहार कसरी मनाउनु भयो?
दसैँ तिहार म व्यस्तता नै रह्यो। म फुलपाती दिनमा आएको थिएँ र मेरो चाहिँ पहिलो टार्गेट भनेको यो चिनारी एल्बमलाई नै काम गर्नु थियो र म अरू काम छोडेर पनि यो एल्बमतिर नै अलिक व्यस्त नै भएँ, दौडधुप नै भयो।
हजुर। हजुर। दौडधुप नै भयो। योभन्दा हामी यो एल्बमको कुरा त गरिहाल्छौँ र एउटा विदेशी भूमिमा रहेर पनि आफ्नो देशको माया, आफ्नो यो देशको गीत सङ्गीतको मायाप्रति एकदमै अग्रणी भूमिका निर्वाह गर्नुभएको छ।
हजुर,
करिब 7 वर्ष अगाडि भविष्य नामक एल्बम बजारमा ल्याउनु भयो।
thank you. हजुर हजुर।
त्यसमा कस्ता कस्ता गीतहरू समेट्नु भएको थियो, कतिवटा गीत थियो?
भविष्य एल्बम मार्फत मेरो दुईवटा गीत थियो।
हजुर।
पहिलो गीत त मैले सुरुमा नै भनेको छु विभिन्न धेरै कार्यक्रमहरूमा। सबैभन्दा पहिला मैले आफ्नो शरीरलाई देख्छु, त्योभन्दा मेरो शरीरको अन्तिममा मेरो राष्ट्र राष्ट्रियता र चन्द्र सूर्य।
हजुर।
त्यस क्रममा मैले गीतहरू त धेरै लेखिसकेको थिएँ र जब म बेलायतमा बस्दाखेरिमा मेरो ज्यान चाहिँ बेलायततिर, मन चाहिँ नेपालतिरै रह्यो।
हजुर। आहा, ज्यान एकातिर ध्यान एकातिर भयो।
किनभने मैले देशलाई नजिक ध्यान एकातिर, किन भन्दाखेरि म एउटा चर्न गएको चरी थिएँ, म चर्ने क्रममै रहेको थिएँ।
हजुर।
गुण वासस्थान नेपालै हो, त्यो मान्यता मेरो जाँदा नै थियो।
हजुर।
र अनि मैले लेख्ने क्रममा धेरै गीत लेखिसकेको थिएँ र मैले देशको बारेमा बढी बुझ्ने मौका पाएँ त्यहाँ बेलायतमा गएपछि। नेपाललाई अझ मैले बढी चिन्ने मौका पाएँ, किन भन्दा आफ्नो ठाउँ छोडेर हाम्रो इतिहासको चाहिँ हाम्रो गोर्खाहरूको के रहेछ इतिहास, हाम्रो देशको सौन्दर्यताको चाहिँ कति चाहिँ त्यहाँ वर्णन गर्दा रहेछन् भन्ने बारेमा अझ मैले बुझेँ र विदेशीहरूले त यति चासो दिएको छ भने चाहिँ मलाई देशको मायाले झन् बढी तान्न थाल्यो।
आफ्नो ठाउँ छोडेर। हजुर। हजुर। आहा।
अनि तानिसकेपछि अनि मैले पहिलो राष्ट्रिय गीत मैले त्यहाँबाट सुरुवात गरेँ।
हजुर।
लेख्न त थालनी गरेको थिएँ, अन्त्य गरेको थिइनँ। अनि मलाई चाहिँ बिहानीको घामको झुल्को हिउँचुलीमा देख्दा स्वदेशको याद आयो डाँफे मुनाल नाच्दा, सुरुको गीत।
हजुर। सुरुको गीत होइन? हजुर।
ढाका टोपी दौरा सुरुवाल गुनियो चुलको भेष, प्रकृतिका विषमताले भरिएको मेरो देश। जे थियो मेरो देश, जुन नजरले मैले देखेको थिएँ त्यसलाई मैले भावमा
हजुर।
उतार्नुभयो, गीत बनाउनु भयो, पहिलो गीत।
उतारेँ, गीत बनाएँ पहिलो गीत।
अनि अर्को गीत?
अनि अर्को गीत पनि मैले अब घर छोडेको वेदना, परिवारबाट म छुटेको वेदना, म मात्रै नभइकन कयौँ हाम्रो पचासौँ लाख नेपाली दाजुभाइ विदेशमा हुनुहुन्छ।
हजुर। धेरै नेपालीहरू। हजुर।
अनि त्यो त एउटा राष्ट्रिय गीत भइहाल्यो। अनि अर्को चाहिँ आफ्नै एउटा वेदना र अर्को वेदना समातेर वारीमा खोला पारीमा खोला बिचैमा दोबाना लाउँ र खाउँ खाउँ भन्दैमा प्यारी गयो है जोबाना भनेर अनि मैले त्यो गीत पनि त्यहाँ नै थालनी गरेको थिएँ।
हो। हजुर।
र अन्ततोगत्वा म नेपाल आइसकेपछि 2010मा त्यो गीतलाई रेकर्ड गराउने काम भयो। राष्ट्रिय गीतमा चाहिँ तुला पर्वतको सङ्गीत रहेको छ भने यसमा रामकृष्ण ढकालजीको स्वर रहेको छ राष्ट्रिय गीतमा।
हजुर।
त्यसमा महाराज थापाले चाहिँ एरेन्ज गर्नुभएको छ।
हजुर।
अनि दोस्रो वारीमा खोला पारीमा खोला बिचैमा दोबानोमा चाहिँ रामचन्द्र काफ्लेजीको भोकल छ, तुला पर्वतकै सङ्गीत हो। त्यसमा चाहिँ आमुल कार्कीले को एरेन्ज गर्नुभएको छ।
हजुर।
त्यो गीत हामीले
अनि रेस्पोन्स कस्तो पाउनुभयो भविष्य एल्बमबाट?
भविष्य एल्बममा हामीले भिडियो गरेका थिएनौँ। पहिलोचोटि चाहिँ हामीले चाहिँ ट्राई, मसँग किन भन्दा स्पष्ट भन्नुपर्छ, म सङ्गीतको त्यति मसँग शिक्षा पनि थिएन, ज्ञान पनि थिएन, शब्दहरू कोर्थेँ र अनि कार्यव्यस्तताको कारणले, समयको कारणले त्यसलाई हामीले त्यति बढी चाहिँ फोकस गर्न सकिएन, प्रमोसन गर्न सकिएन।
ज्ञान थिएन। हजुर। हो। हजुर।
रेकर्ड गराइयो, ठिकै छ, एउटा कृतिको नाममा दर्ता भएको थियो।
हजुर।
र त्यसलाई अहिले मैले यो चिनारी एल्बममा ती गीतहरूलाई पुनः समेटेको छु।
हामी भविष्यबाट बिस्तारै चिनारीतर्फ जान्छौँ।
हजुर
यति बेला गोर्खाको फुजेलमा जन्मिनुभएका व्यक्तित्व होइन, एउटा गीतकारको नामबाट परिचित भइसक्नु भएको छ।
हजुर
अलिकति हामी पारिवारिक पृष्ठभूमिको कुरा गर्छौँ।
हजुर।
कस्तो माहौलमा हुर्किनु भयो, सानोमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
हो, म एउटा किसानको छोरा हो।
हजुर।
मैले किसानमा गर्नुपर्ने एउटा गृहस्थी जीवनमा के के निर्वाह गर्नुपर्छ त्यो सम्पूर्ण अनुभव मसँग छ।
हजुर।
सबै काम गरेको छु मैले। पारिवारिक स्थिति भन्नाले अब सामान्य नै परिवारको मान्छे हो हामी।
हजुर।
र मेरो बचपनदेखि नै म चाहिँ अलिकति सामाजिक क्षेत्रमा, अतिरिक्त क्रियाकलापहरूमा आफ्नो घर परिवारलाई भन्दा पनि समाजतिर बुझ्ने प्रयास गर्थेँ।
हजुर।
आफ्नो काम सिद्ध्याएपछि दिनमा एकचोटि मलाई गाउँ डुल्नु पर्थ्यो, कसो घरमा के भइरहेछ।
सबै गाउँ घुम्नुहुन्थ्यो।
प्रायः गरी म मेरो गाउँ अहिले पनि भन्नुहुन्छ साथीभाइहरूले, म आफ्नो काम 5-6 बजीसम्म सिद्ध्याएपछि 8-9 बजीसम्म घर घुम्थेँ, गाउँ गाउँ घुम्थेँ, के छ कसो छ, अब नयाँ कामहरू।
हजुर। हजुर। जसरी गाउँमा घुम्थे भन्नुभएको छ होइन, त्यहाँको दुःखहरू थियो होला, पीडाहरू थियो होला, त्यो सेयर गर्ने क्रममा आफूले कतिको सपोर्ट गर्नुभयो, आफ्नो योगदान के रह्यो त्यो बेलामा?
हजुर, हो, सेयरिङ गर्थेँ। होइन, मैले त्यति बेला बचपनदेखि नै धेरै कुराहरूमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने इन्करेज गराउने, अनि सूचनाहरू नयाँ समाचारहरूको बारेमा सुन्ने, सेयरिङ गर्ने, त्यति बेला अलिकति राजनीति बौद्धलको चाहिँ अलिकति फेज बुझेको कुराहरू बुझाउने, अनि विकास निर्माणका कुराहरू जस्तो जङ्गल पाल्ने कुराहरूमा पाल्नुपर्छ, सामुदायिक वनहरू पाल्नुपर्छ भन्ने, सिँचाइको कुराहरूमा पनि मैले आफूले नै अगाडि बढेर काम गरेको छु।
हजुर। आफूले बुझेको कुरा बुझाउने होइन? हजुर। हजुर।
एउटा चाहिँ हाम्रो त्यहाँ सिँचाइ छ बुढी फुजेल खोला भन्ने, त्यो कुलो खन्ने काममा मैले नै
हजुर। भनेपछि सानै उमेरबाट एउटा नेतृत्व लिन सक्ने व्यक्तित्व हुनुहुँदो रहेछ।
हो समाजसेवामा म चाहिँ समाजसेवामा केही गर्नुपर्छ, मैले आफ्नो आइडेन्टिफिकेसन बनाउनुपर्छ भन्ने मान्यता थियो।
हजुर।
र अनि म समाचारहरू सुन्थेँ रेडियो नेपालको बढी, घटना र विचार कार्यक्रम, बिबिसी नेपाली सुन्थेँ।
हजुर। त्यो बेलामा जस बढी रेडियो सुनिन्थ्यो।
म हलो जोत्दा पनि म रेडियो हेरेरै हिँड्थेँ, जोत्थेँ।
यति बेला हामी झङ्कार लाइभ सोमा गीतकार हुनुहुन्छ ध्रुव प्रसाद एमागाईज्यू, उहाँसँगको कुराकानी जोडिरहेका छौँ। एउटा गाउँले परिवेशबाट अहिले उहाँ विदेशी भूमिमा रहेर पनि नेपाली गीत सङ्गीतमा ठुलो योगदान पुर्याउनु भएको छ। हामीसँग समय अझै धेरै छ कुराकानी गर्नको लागि। यति बेला एउटा म्युजिक भिडियो तपाईँ सम्पूर्णको लागि, त्यसपछि फेरि कुराकानी गर्छौँ।
नजुरेको लगन हाम्रो, नजुरेको हाम्रो नाता।
नजुरेको लगन हाम्रो, नजुरेको हाम्रो नाता।
तडपी तडपी मन तामा डुबिरहेछु आज।
तिमीले छोडी गएपछि दैव बैरी भएपछि,
तिमीले छोडी गएपछि दैव बैरी भएपछि,
होला मिलन कहाँबाट हाम्रो, होला मिलन कहाँबाट।
नजुरेको लगन हाम्रो, नजुरेको हाम्रो नाता।
जस्ती तिमी मेरी काँडा हुँदै गयो, मुटु जोडी बस्छु भन्थ्यौ टाढा हुँदै गयो। ओ फुल जस्ती तिमी मेरी काँडा हुँदै गयो, मुटु जोडी बस्छु भन्थ्यौ टाढा हुँदै गयो।
खुसी जति बसाइ सरे दुःखको छ भारी, तिमी भने पारी गयो म त रहे वारी।
नजुरेको लगन हाम्रो, नजुरेको हाम्रो नाता।
तडपी तडपी मौनतामा डुबिरहेछु आज। तेल बिनाको दियो जस्तै निभ्दैछु म आज, कहिले निको नहुने घाउ छ नि मुटु माझ। हो तेल बिनाको दियो जस्तै निभ्दैछु म आज, कहिले निको नहुने घाउ छ नि मुटु माझ।
जता जता खुसी भेट्यौ त्यतै त्यतै जिउनु, मलाई भने भएको छ जिउनु या विष पिउनु।
नजुरेको लगन हाम्रो, नजुरेको हाम्रो नाता।
तडपी तडपी मौनतामा डुबिरहेछु आज।
तिमीले छोडी गएपछि दैव बैरी भएपछि, तिमीले छोडी गएपछि दैव बैरी भएपछि,
होला मिलन कहाँबाट हाम्रो, होला मिलन कहाँबाट।
नजुरेको लगन हाम्रो, नजुरेको हाम्रो नाता।
नझुरेको लगन हाम्रो नछुरेको नाता, एकदमै मन छुने खालको गीत तपाईँको माझमा मैले राखिसकेकी छु। म्युजिक भिडियो पनि उत्तिकै राम्रो बनेको छ। वरिष्ठ गायिका अन्जु पन्त र मनोज राज शिवाकोटीज्यूको आवाजमा रहेको थियो र सङ्गीत दिनुभएको छ अर्जुन पोखरेलज्यूले। र यो गीत पनि हाम्रो ध्रुव प्रसाद एमगाईज्यूको नै रहेको छ। आज हामीसँग कुराकानीको लागि पनि हुनुहुन्छ। एउटा मैले भनिसकेकी छु सुरुबाट नै गीतकारको रूपमा छुट्टै पहिचान बनाइसक्नु भएको छ। दुईवटा एल्बम मार्फत थुप्रै गीतहरू बजारमा आएका छन्। हामी एकैछिनपछि उहाँको चिनारी एल्बमको कुराकानी पनि गर्नेछौँ। ध्रुव सर, एउटा गाउँघरमा समाजसेवी भन्छौँ होइन, समाजको सेवा गर्ने व्यक्ति, टोल छिमेकको सेवा गर्ने व्यक्ति, त्यो सेवा गर्दा गर्दै हेर्दा पनि एकदमै शान्त स्वभावको देखिनुहुन्छ, त्यस्तै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर, thank you.
फेरि एकाएक आफ्नो ठाउँ छोडेर एउटा समाजसेवी बनेको भए हुन्थ्यो, किन विदेश पलायन हुनुभयो त?
मलाई एकदमै हजुरले जुन प्रश्न सोध्नुभयो एकदम सही प्रश्न सोध्नुभयो।
हजुर।
किन भन्दाखेरिमा भोको पेटले गोरुले हलो तान्न सक्दैन, हलीले गोरु धपाउन पनि सक्दैन।
हो।
मनमा जति इच्छा शक्ति र तत्परता भए पनि आफूमा अलिकति केही गुदी नभइकन, आफू अलिकति स्ट्रङ नभइकन समाजसेवा गर्छु मनले भनेर मात्र पनि हुँदैन।
हजुर। आहा। हजुर। भनेपछि आर्थिक पाटो जोडियो, त्यही कारणले जानुभयो।
हो, केही गरेर देखाउनुको लागि पहिला म आफू सफल हुनुपर्छ, आफ्नो घर बलियो बनाउनुपर्छ।
आहा।
जब आफ्नो घर मैले बलियो बनाउन सक्दिनँ, मैले समाज बलियो बनाउन सक्दिनँ, मैले मेरो राष्ट्रलाई बलियो बनाउन सक्दिनँ।
हजुर।
र म भोको भएर गएँ भने पहिला मैले आफ्नै पेट भर्नतिर लाग्छु, मैले समाजलाई के दिन्छु?
आहा। हजुर।
केही पनि दिन सक्दिनँ।
आहा।
त्यस कारणले आफूमा आफू भरिएँ भने मलाई त्यो खानामा आश गर्नु आवश्यक छैन।
र मैले खुल्ला हृदयका साथ जति भाँडामा छ त्यति नै मैले पसेर दिन सकौँ भन्ने मेरो मान्यता हो।
त्यसो भए अहिले अलिकति स्ट्रङ हुनुभएको छ।
हो, यो अवश्य पनि, किन भन्दाखेरिमा मैले 16-17 वर्ष भयो म विदेश बस्यो।
अहिले स्ट्रङ भएको व्यक्ति समाजसेवामा नलागेर फेरि एउटा हाम्रो जीवनमा हर्ष र विस्मातको कुरा जोडिएको हुन्छ, एकाएक फेरि गीतकार कसरी हुनुभयो त?
हजुर, होइन, मैले पहिला आफ्नो प्रोफाइल त हुनु पऱ्यो, मेरो आफ्नो चिनारी नै नभइकन म एकैचोटि गएर मलाई कसले विश्वास गर्नुहुन्छ, एक नम्बर कुरा।
हो, त्यो पनि हो।
दुई नम्बर कुरा, म अहिले पनि स्टिल म बाहिरै छु।
हजुर।
बाहिर हुँदाखेरि मैले समाजसेवा बाहिर बसेर गर्न मलाई धेरै गाह्रो छ।
हो।
यो भनेको कुनै जात जातिमा कुनै रङ्गभेद नभएको, लाटा काना बैरा गाँडा धनी गरिब सबैलाई हुने र यसमा गएर म आफै खटिएर टुल र साबे लिएर बाटो बटार्दै हिँड्नु पनि परेन।
हजुर। हजुर।
एउटा म्यासेज एउटा कम्पनीले प्रमोट गरिदिएर मिडियाहरूले यसलाई अलिकति ल्याउने बित्तिकै त सबैले सुन्न सक्नुभयो।
हजुर।
र त्यसले गर्दाखेरि म आफै बाहिरै भइरहेको कारणले फर्स्टमा चाहिँ मैले त्यो जुन क्षेत्रमा जान खोजेको छु, इन्ट्री गर्न खोजिरहेको छु, त्यसमा समय संयोगले मलाई चाहिँ त्यति साथ दिएको छैन। भविष्यमा हेरौँ के हुन्छ, इच्छा त मेरो छँदैछ समाजसेवा गर्ने, मरेको छैन, जीवितै छ।
हजुर।
र त्योभन्दा पहिला आफू विदेशमा हुँदाखेरि समयलाई अलिकति सदुपयोग गरौँ नि त, पहिला कोसेली दिउँ नि त भनेर मैले यो क्षेत्रमा पहिलो यो कोसेलीको रूपमा दिएको।
भनेपछि सोचे जस्तो साथ नपाए पनि निरन्तर काम गरिरहनु भएको छ, खटिनु भएको छ, त्यो नै महानता हो।
हजुर,
जस्तै आजभन्दा करिब 7-8 वर्ष अगाडि त एल्बम ल्याउनु भयो, तर त्योभन्दा अगाडि यो लेख्ने काम कहिलेदेखि सुरु गर्नुभयो?
हजुर। मेरो लेख्ने काम मेरो बचपनदेखि नै थियो।
हजुर।
म रेडियो नेपालमा यो खास गरी यो भदौ 4-5 गते बडमारानीको चाहिँ यो जन्मोत्सव मनाउने कार्यक्रम थियो पहिला।
हजुर।
त्यति बेला चाहिँ के हुन्थ्यो भने साङ्गीतिक कार्यक्रमहरू, वाद विवाद, कविता वाचन कार्यक्रम हुन्थ्यो भदौ 4-5 गते।
हो,
अनि त्यो कार्यक्रमको लागि म पूर्ण तयारी हुन्थेँ। अब त्यो कुन वर्षमा चाहिँ अब वाद विवाद छ भने वाद विवादमै तयारी हुन्थेँ, कविताहरू छ भने कवितामै तयार गर्थेँ मैले।
पहिला नै तयारी हुनुहुन्थ्यो। हजुर।
र अनि मैले रेडियो नेपालको बाल कार्यक्रम सुन्दादेखि नै मलाई लाग्थ्यो रेडियो नेपालमा मेरो सिर्जना कहिले पुग्ला कि नपुग्ला, मैले कसरी पुर्याउन सकौँला भन्ने मलाई एकदमै मनमा कौतूहल हुन्थ्यो, सपना थियो, हुन्थ्यो पनि।
एउटा सपना थियो। हजुर।
र अनि म स्कुल छुट्ने बित्तिकै दौडेर जान्थेँ घर, बाल कार्यक्रम सुनिहाल्थेँ।
हो।
अनि मसँग यो रेकर्ड पनि छ, मेरो साथी दाईहरू हुनुहुन्छ, अग्रज दाईहरू। मैले घरबाट मम्मीले दिनुभएको पैसा, कापी कलम दिनुभएको पैसा, कापीलाई मैले पखालेर धुन्थेँ, सुकाउँथेँ र त्यो पैसाले खाम र टिकट किन्थेँ।
हजुर।
अनि गीतहरू कविताहरू लेखेर रेडियो नेपालमा पठाउनलाई फेरि 1-2 घन्टाको बाटो हिँड्नु पर्थ्यो, म आफू जान सक्थिनँ।
आफ्नो सिर्जना पुर्याउनको लागि। हजुर।
अनि त्यहाँ हाई स्कुलमा पढ्ने दाईहरू हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले टिकट र खामको पैसा दिएर मेरो सिर्जनालाई लेखेर पठाउँथेँ। कतिपय त आएन, एउटा दुइटा चाहिँ आए पनि थिएन।
अहिले जस्तो सजिलो थिएन त्यो बेला। हजुर।
अनि म त्यो सुन्नलाई चाहिँ दौडेर आउँथेँ, 5 बजी घर आइपुग्थेँ स्कुल छुट्ने बित्तिकै। बच्चैदेखिको मैले लेख्न थाल्थेँ कविताहरू।
सबै त्यहाँ रेडियो मार्फत नआए पनि केही सिर्जनाहरू प्रस्तुत हुन्थे, त्यति बेला त छुट्टै खालको खुसी हुनुहुन्थ्यो होला नि।
केही केही आयो, केही भयो। मलाई धेरै गौरव हुन्थ्यो, एकदमै गौरव हुन्थ्यो। अनि म चाहिँ फेरि लेख्ने काम चाहिँ निरन्तरता नै भइरहन्थ्यो।
हजुर। जस्तै एउटा अवस्थाको कुरा पनि हुन्छ यो लेख्नको लागि, यत्तिकै त जो कोहीलाई त फुर्दैन नि, होइन?
हजुर, हो हो हो, अलिकति
लेख्नको लागि एउटा खुसी भन्दा पनि गीतकारहरू अलिकति विस्मातको कुराहरूमा होइन, दुःखको क्षणमा चाहिँ बढी त्यो लेख्ने गर्छन् भन्ने कुरा छ नि।
हजुर।
कुन सिचुएसनमा तपाईँले बढी लेख्नुहुन्छ?
होइन, म चाहिँ त्यति बेला बच्चा हुँदाखेरिमा चाहिँ मेरो यो खुसी दुःख भन्दा पनि अब प्रकृतिले भरिएको हाम्रो गाउँठाउँ मैले भने होइन, बिहानको घामको चुल्को हिउँचुलीमा देख्दा स्वदेशको याद आयो डाँफे मुना नाच्दा भनेर मैले गीतमै त्यो समावेश गरेको छु।
हो। हजुर।
राष्ट्रिय गीतमा पनि हेर्न सक्नुहुन्छ होइन।
हो।
अनि त्यहाँ नदीहरू बग्ने, खोलाहरू, चराहरू कराउने, जङ्गलहरू, हरियाली। र त्योभन्दा पनि मेरो चाहिँ टार्गेट के थियो भन्दा मेरो दुइटै क्षेत्र थियो, समाजसेवा अथवा मैले कसरी हुन्छ आफूलाई कसरी आफ्नो आइडेन्टिफिकेसन बनाउने भन्ने मेरो बच्चैदेखिको त्यो ध्यान थियो। म महात्मा गान्धी र नेल्सन मण्डेलाको जीवनी पनि सुन्थेँ बच्चा हुँदाखेरिमा।
हजुर।
अनि म त्यो ठाउँमा पुग्नलाई के गर्नु पर्ला भनेर मेरो मनमा कौतूहल त भइरहन्थ्यो जहिले पनि। म दिउँसो काम गर्दा पनि बेलुका सुत्दा पनि मेरो चाहिँ खास नै भनेको चाहिँ म कसरी नयाँ चिज दिन सक्छु सक्दिनँ भन्ने सोचमै थिएँ। र दुईवटा क्षेत्रमध्येबाट दुइटालाई प्यारलली लान्छु, कुनबाट चाहिँ सफल हुन्छ भनेर चाहिँ मैले कन्टिन्यू दिइरहेको छु, छोडेको छैन।
ए भनेपछि दोधारमा पनि हुनुहुन्थ्यो, सफल भइन्छ कि भइन्न भन्ने कुरामा।
अनि मैले चाहिँ यसबाट भएन भने त अर्कोबाट हुनुपर्छ, मैले दुइटैमा मेरो इन्ट्रेस्ट चाहिँ बराबर नै छ अहिले पनि छ।
बराबरी अहिले पनि उमेरमा त्यति बेला सानो हुँदा पनि फराकिलो सोचले अगाडि बढ्नु भएको थियो।
हो, मेरो गुरुहरू नै हुनुहुन्छ। अस्ति हाम्रो चिनारी एल्बमको उसमा नै आउनुभएको थियो विमोचनमा
हजुर। मेरै हातमा छ यति बेला।
है, आउनुभएको थियो।
हजुर।
जसले मलाई क ख लेख्न सिकाउनु भयो उहाँहरूलाई नै बारेमा छ। मैले भने ऐनाको अगाडि उभिएपछि मेरो अनुहार कस्तो छ भनेर सोधिरहनु पर्दैन, ऐनाले नै अनुहारको चाहिँ सबै कुराहरू बताइदिएको हुन्छ।
हो।
किन मेरो गुरुहरूको सामु मैले एल्बम विमोचन गरेको छु।
हजुर।
उहाँले मलाई एक कक्षादेखि पढाउनु भएको थियो, धेरै दिन भएको छैन, एक कक्षादेखि उहाँले पढाउनु भएको छ।
धेरै दिन भएको छैन।
उहाँहरूलाई सबै थाहा छ मेरो खुबी, म कसरी लागेको थिएँ, के गरेको थिएँ भन्ने कुरो स्पष्टहरू नै हुनुहुन्छ।
हजुर।
र मलाई अस्ति एल्बम विमोचन गरेको दिन मात्रै कदेखि ज्ञासम्मको अक्षर मैले लेख्न सकेँ है, आज पुरा गरेको मैले अनुभव गरेँ।
हजुर।
गुरुहरूको अगाडि मैले एल्बम विमोचन गर्दा।
अघि आफैले भन्नुभएको छ अलिकति स्ट्रङ हुनको लागि मैले आफ्नो ठाउँ छोडेँ भनेर होइन, तर यो ठाउँ छोडिसकेपछि स्ट्रङको कुरा आइसक्यो, तर यो 7-8 वर्षको ग्यापिङ किन त चिनारी ल्याउनको लागि?
हो हो, होइन, चिनारी ल्याउनको लागि मैले के सोचेँ भन्दाखेरि समाजमा मैले धेरै हेर्दै गएँ अनि मैले चाहिँ एउटा मात्र गीत मात्रै होइन, मैले सुगम सङ्गीतका सबै विधालाई मैले समेट्नु पर्छ भन्ने मेरो मान्यता रह्यो, एक नम्बर कुरा।
हजुर हजुर, सुगम सङ्गीत नै किन त?
होइन, सुगम सङ्गीत भनेको यस्तो चिज हो, मान्छेलाई दुःख सुख हाँसो खुसी हरेकमा अर्काको मनको भावमा धेरै चिजहरू मान्छेको हुन्छ, तर व्यवहार व्यक्त गर्न सकिरहेको हुँदैनन्।
हजुर हो,
अनि मैले त्यो समेट्ने क्रममा मैले चाहिँ सबै विधालाई, जस्तो हाम्रो कल्चर सङ्घको रूपमा नै आइसकेको छ, मखमली चोलीमा हुन त त्यो कुरा आउला होइन, आइहाल्छ होइन।
आइहाल्छ, हामी सबै कुरा समेट्छौँ।
होइन, अब मैले यस्तो छ, मेरो सिर्जना यस्तो छ भन्नुभन्दा नि दर्शक श्रोताले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होइन, उहाँहरू निर्णायक हो, उहाँहरूको टेबलमा मेरो चिज पुगेको छ होइन।
हो, उहाँ त निर्णायक हो नि। हजुर
अहिले डिसिजन गर्ने कुरा मैले सही डिसिजन गरेको छु कि छैन, मैले सुगम सङ्गीतलाई न्याय दिएको छ कि छैन, म यो गहिराइमा भिजेको छ कि छैन, मैले चाहिँ समाजभित्र रहेका घटनाक्रमहरूलाई समेटेको छ कि छैन, अब मैले भन्नुभन्दा पनि
र दर्शक श्रोताको मनमा पुग्नु भएको छ कि छैन त्यो कुरा पनि हो।
हो हो त्यो कुरा।
यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ एनटिभी प्लसको पर्दामा झङ्कार लाइभ सो। हामी प्रत्येक दिन आउँछौँ। यदि यो समयमा हेर्न पाउनु भएन भने राति 10:30 बजे फेरि पुनः प्रसारणको रूपमा हेर्नुहोला भनेर मैले सुरुमा नै भनिसकेकी छु। आज हामीसँग गीतकार ध्रुव प्रसाद एमगाई हुनुहुन्छ। आफ्नो ठाउँलाई छोडेर पनि आफू अलिकति बलियो हुनको लागि, स्ट्रङ हुनको लागि सबै कुरामा आर्थिक बाटो जोडिएको हुन्छ, त्यही कुरा हामी जोडिरहेका छौँ र हामीले गरेका कुराहरूले तपाईँ सम्पूर्णको जीवनमा पनि सकारात्मक प्रभाव परोस् भन्ने पनि हाम्रो यो कार्यक्रमको उद्देश्य पनि हो। हामी जय गीत जय सङ्गीतको एउटा अभियानमा पनि छौँ। यो कुराकानी हामी तपाईँको माझमा निरन्तर जारी राख्नेछौँ, तर यति बेला एउटा म्युजिक भिडियो तपाईँ सम्पूर्णको लागि।
हेलो,
हजुर सुन्नु न, तपाईँको भिसा आएछ।
हो र? Thank you यार। बुढी, मेरो भिजा लाग्यो नि।
विदेश नगए हुन्न?
बल्ल बल्ल त भिजा लागेको छ, यहाँ बसेर पनि के गर्नु छ र?
फुल दिउँ त ओइली जाला, जुन दिउँ त पर्ला छाया। फुल दिउँ त ओइली जाला, जुन दिउँ त पर्ला छाया। जुनी जुनी नटुट्ने नफुट्ने नछुट्ने, दिउला सधैँ तिमलाई म चोखो माया। दिउला सधैँ तिमलाई म चोखो माया। सूर्यलाई अर्घ चढाई पितृलाई जल, पितृलाई जल। सूर्यलाई अर्घ चढाई पितृलाई जल, पितृलाई जल। देउता पूजे सुम्पे जीवन हुने छैन छल, हुने छैन छल। सुन दिउँ त खिजाला, घाम दिउँ त पर्ला छाया। जुनी जुनी नटुट्ने नफुट्ने नछुट्ने, दिउला सधैँ तिमलाई म चोखो।
माया दिउँला सधैँ तिमीलाई म चोखो माया। चोट लागे घाउमा लाउने मलम बन्नु तिमी, मलम बन्नु तिमी। चोट लागे घाउमा लाउने मलम बन्नु तिमी, मलम बन्नु तिमी। मेरो मनको खाता लेख्ने कलम बन्नु तिमी, कलम बन्नु तिमी। धन देउता नासी जाला, तारा देउता पर्ला छाया। जुनी जुनी नटुट्ने नफुट्ने नछुट्ने दिउला सधैँ तिमीलाई म चोखो माया।
आहा, अत्यन्त लोकप्रिय चर्चित गायक प्रमोद खरेलको आवाजमा तपाईँको माझमा यो गीत मैले राखिसकेकी छु। यो पनि ध्रुव प्रसाद अमगाईज्यूको नै चिनारी एल्बमबाट रहेको थियो। अब हामी चिनारीतर्फ लाग्छौँ। भविष्यका कुरा गर्दा गर्दै चिनारीतर्फ आइसकेका छौँ। यति बेला झङ्कार लाइभ सो हेरेर बस्नुभएको छ तपाईँ सम्पूर्ण दर्शक महानुभाव। एउटा निर्णायकको भूमिका निर्वाह गर्ने व्यक्तित्व तपाईँहरू नै हो। हाम्रो ध्रुव सरले पनि भनिसक्नु भएको छ, होइन ध्रुव सर?
हजुर
हामी यति बेला चिनारीतर्फ लाग्छौँ। यो 7-8 वर्षको अन्तरालमा चिनारी एल्बम ल्याउनु भएको छ र 9वटा गीत समावेश गर्नुभएको छ।
हजुर,
यसमा देशप्रेम पनि व्यक्त गर्नुभएको छ र सबै सुगम सङ्गीततर्फ र विभिन्न विधा भनौँ होइन समेट्नु भएको छ, प्रयास गर्नुभएको छ।
राष्ट्रगीतबाट सुरु गरेको छु। हजुर, विधा, हजुर, प्रयास गरेको छु।
एउटा यो देशभक्तिको कुरा गर्छौँ, एउटा नेपाल छोडेर विदेशमा बसेको आधारमा कि साँच्चीकै?
होइन, यो मेरो मनको अन्तरात्माको नै कुरालाई खोलेको हो।
हजुर
मैले भने बचपनदेखि नै मेरो समाजसेवामा मेरो चाहिँ लगाव थियो, गर्छु भन्ने नै उद्देश्य हो।
हजुर
र अनि एक नम्बर कुरा त्यो भने, दुई नम्बर कुरा मैले धेरै देश घुमिसकेँ।
हजुर
आफ्नो राष्ट्र राष्ट्रियताप्रति सबै मान्छेहरूको आफ्नो आफ्नै किसिमको मूल्याङ्कन विश्लेषण माया ममता भइ नै रहन्छ। र अरू देशहरूमा मैले बस्ने क्रममा झिना मसिना कुराहरूमा प्रश्न उठ्दैन, तर नेपालमा धेरै कुराहरूमा प्रश्न उठिरहेछ।
हो,
हिमालको कुरामा, पहाडको कुरामा, तराईको कुरामा मैले फिल गरिरहेको छु।
फिल गर्नुभएको छ यो कुरालाई।
सायद मैले मात्रै होइन होला, दर्शक श्रोताहरूले पनि फिल गर्नुभयो होला, कतिले व्यक्त गर्न सक्नु भएको छैन। अनि मलाई त्यो कुराले चाहिँ मेरो साह्रै हार्ट टच गर्यो, किनभने हाम्रो राष्ट्र राष्ट्रियता एउटै हो, हामी नेपाली हौँ।
हजुर,
हाम्रो परिचय भनेको हामी को हौँ, हामी नेपाली हौँ। मैले त्यति देख्छु। मैले त्योभन्दा अरू म
एउटा जिम्मेवार नेपालीको कर्तव्य के देख्नुहुन्छ त?
हो जिम्मेवार नेपालीको कर्तव्य म देख्छु हाम्रो राष्ट्र राष्ट्रियता र हाम्रो राष्ट्रध्वजा भनेर हो मैले देख्ने त्यति हो, त्योभन्दा अरू देख्दिनँ।
हजुर, भनेर मात्रै हुन्छ?
म रगत देख्दिनँ, म जात जातीयता देख्दिनँ, म हिमालको हो, पहाडीको हो, तराई मेरो नजरमा छैन।
हजुर, व्यवहारमा पनि त्यस्तै हुनुहुन्छ?
हो, किन भन्दा रगत रातो छ कि हिमालको रगत कालो, पहाडको रगत खैरो, तराईको रगत फरक छ भने हामी फरक हौँ, होइन भने हामी सबै एउटै नेपाली हौँ।
हजुर, नत्र हामी एउटै हौँ। हजुर
हामीले हाम्रो दुःखमा, सबैको दुःखमा हामीले साथ दिनुपर्छ।
हजुर,
हामी टुटेर होइन, फुटेर होइन, हामी जुटेर मात्र हाम्रो देश बन्छ। हामीले हाम्रो आइडेन्टिफिकेसन हामीले बनाउने हो, हाम्रो देश कसैले बनाइदिने होइन।
हो,
हामीमा एकता हुनुपर्छ, एकले अर्कोप्रति सद्भाव हुनुपऱ्यो, सम्मान हुनुपऱ्यो।
हामी नेपाली जुट्नुपर्छ भनेर एउटा देशप्रेमी गीत ल्याउनु भएको छ।
हो, मैले यहाँको चाहिँ प्राकृतिक स्रोत साधन।
र अरू गीतका कुरा गर्छौँ, अरू गीत कस्तो कस्तो बनाउनु भएको छ?
अरू गीतमा चाहिँ अब पहिले एक दुई तिन महिना पहिले आइसकेको छ।
हजुर, हो,
मखमली चोलीमा ढाकाको तुना बाँधेर धरतीमा ओर्लेछ जुन, ओल्लो गाउँ पल्लो गाउँ, ओल्लो गाउँ पल्लो गाउँ नगर पछि पछि लाग्दैछन् लोभी भमरा।
सङ्गीतकारले गीत गाउनु भएको छ। हजुर,
यो चाहिँ एउटा समाजमा वास्तवमा घटेकै घटनालाई मैले हाम्रो यसलाई चाहिँ एउटा नेपाली कल्चरसँगको रूपमा लिएको छु।
घटेको घटना तर अलिकति रमाइलो पाराले ल्याउनु भएको छ है।
कल्चर रमाइलो पारा यो कल्चरसँगको रूपमा लिएको छु मैले र डान्सिङ प्याटर्नमा।
हजुर,
यसमा चेतन सापकोटाजीको मिठो सङ्गीत छ, उहाँकै मिठो भोकल छ, हो आफै गाउनुभएको छ।
आफै गाउनु भएको छ।
र यो गीतलाई पनि मैले एउटा सन्देशमूलक हिसाबले लिएको छु। दर्शक श्रोताले कसरी हेर्नुभएको छ, हेर्नु भएको छैन अझ पनि एकचोटि हेर्नुहोस्।
हजुर। प्रतिक्रिया कस्तो पाउनु भएको छ अहिले? यहाँ हेर्नुभन्दा पनि यहाँ त हेरिराख्नु भएको छ होइन, यो कार्यक्रमबाट पनि कमेन्ट पाउनुहुन्छ, तर योभन्दा अगाडि कस्तो कमेन्ट पाउनु भएको छ?
हो, प्रतिक्रिया मैले एकदम राम्रो पाइरहेको छु। मैले अहिले भने हामीले यो हाइब्रिड प्रडक्ट होइन, यो अर्ग्यानिक प्रडक्ट हो।
हजुर। आहा, गाउँघरमा जन्मिएको भएर हो कि?
हाइब्रिडले हो, म गाउँघरको मान्छे पनि हो र म नेपाली कल्चर संस्कारभन्दा बाहिर पनि छैन।
हजुर।
म बाहिर भए पनि नेपाली कल्चर संस्कारलाई नै मैले आफ्नो मानेको छु। किन मेरो
तर जस्तै नेपाल छोडेर विदेशी भूमिमा जानुभयो भने उताको संस्कृतिलाई बढी अवलम्बन गर्ने खालको पनि हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी भन्ने पनि छ नि, कतिको?
होइन होइन, यो धेरै छ आफ्नो आफ्नो सोचाइ र बुझाइमा हो।
तर तपाईँलाई छोएको छैन।
देश अनुसारको भेष, कपाल अनुसारको केस, त्यहाँ गएर त्यहाँको कल्चर पनि हामीले एक्सेप्ट गर्नै पर्ने हुन्छ।
आहा, हो।
तर आफ्नो मैले अहिले भने चर्न गएको हो, म त गुण नेपालै हो।
आहा,
मलाई जहिले पनि नेपालकै याद आउँछ, नेपालकै माया लाग्छ, मनभरि मलाई नेपालकै माया लाग्छ।
मनभरि नेपालको माया।
म दिनमा 8 घन्टा नेपालभित्रै हुन्छु, विभिन्न कोणहरूबाट विभिन्न क्षेत्रहरूबाट हेरिरहन्छु, गीत सङ्गीतहरूदेखिको लिएर समाचारहरूदेखिको लिएर आफ्नो कल्चरहरूदेखिको लिएर हेरिरहन्छु।
हजुर।
राजनीति परिवर्तन भइरहेको हुन्छ।
हजुर। सबै गीतहरू 9वटा गीतमा सबै सन्देशमूलक गीत छन्, एउटा देशप्रति माया देखाएको गीतहरू छन्।
हजुर
जस्तै कलाकार, एउटा गायक गायिका सिलेक्सनको कुरा हुन्छ, मन आफूले पनि उहाँहरूलाई मैले भने मलाई ठिक होला भन्ने पनि हुन्छ कतिपय अवस्थामा, र आफूलाई चित्त बुझ्ने पनि हुनुपर्छ।
हजुर हो हो।
कसरी सिलेक्सन गर्नुभएको छ?
होइन, मैले गीतहरू लेख्दा नै प्राय गरी चाहिँ म गीत लेख्दैमा सिङ्गरहरूको नै पहिला नाम लेख्छु। पहिला एउटा स्टाइल लेखिसकेपछि म सिङ्गरको नाम लेख्छु, किनभने पछि मैले त्यो लय भुल्न सक्छु।
हजुर।
मैले सोचाइमा जाँदै जाँदाखेरिमा पहिला एउटा स्टाइल लेख्छु अनि सिङ्गरको नाम लेख्छु, सिङ्गरमा दुई तिनजना लेख्छु विकल्प, यो अथवा यो भनेर लेख्ने गर्छु।
हजुर। आहा,
अनि लेख्दाखेरि नभए विकल्प पनि रोज्छु मैले, एउटा नभए अर्को भएर दुई तिनजनासम्मको नाम लेख्छु मैले।
यो भए होला नभए अर्को होइन? हजुर। आहा,
अनि लेख्दै जाने क्रममा चाहिँ अनि गीत कम्प्लिट गरिसकेपछि अनि मैले त्यही अनुसारले कन्सेप्ट बनाएको हुन्छु। जस्तो मलाई सङ्गीतकारहरूले धेरै राम्रो रेस्पोन्स गर्नुभएको छ, उहाँहरूलाई मैले गीत पठाइसकेपछि पनि उहाँहरूलाई मैले गीतसँग नै नामै पनि पठाएको छु, उहाँहरूले पनि भन्नुहुन्छ होइन।
हजुर। हजुर।
अनि त्यही अनुसारले मैले गीत लेख्छु।
आहा।
अनि करिब करिब मेरो गीत लेख्दैमा मेरो चाहिँ सिङ्गरहरू सिलेक्सन प्रायः गरी भइसक्नु भएको थियो।
तर जस्तै यहाँ यो गीतको कुरा गर्दा मैले यहाँ देखि पनि सकेँ, सबै एकदमै चलेको कलाकार, अलिकति सिनियर सङ्गीतकारहरू पनि समेट्नु भएको छ।
हजुर
किन चलेको कलाकारलाई राख्यो भने गीत हिट हुन्छ, आफू पनि अलिक चर्चामा आइन्छ भनेर कि किन अनुज कलाकारहरूले ठाउँ नपाउने हो?
होइन, त्यो होइन, होइन, एउटा कुरो तपाईँले एकदम सही प्रश्न गर्नुभयो, त्यो होइन।
हजुर।
मेरो पनि मान्यता छ नयाँलाई चाहिँ नयाँ प्रतिभाहरूलाई प्रोत्साहन दिनुपर्छ भनेर।
हजुर।
जस्तो अहिले नेपाल आइडलका हाम्रो भाइहरू आउनु भएको छ, सायद उहाँहरूलाई पनि थाहा छ, मैले एक दुईजनाको लागि गीत पनि लेखिसकेको छु, सायद हल्का कम्पोज पनि भएको छ, सुनाइ पनि सकेको छु होइन।
हजुर।
मैले पुरानो दिनुपर्छ मान्यता छैन।
आहा।
जुन समय कालखण्डमा म हुर्केँ, जुन समय मैले गीत सङ्गीतहरू सुनेँ प्रायः गरी सुन्दाखेरिमा उहाँहरूको गीतले मलाई अलिकति छोयो।
हजुर।
एक नम्बर कुरा स्पष्ट मैले भन्नुपर्छ, उहाँहरूको गीतले अलिकति मलाई छोयो र छोइसकेपछि अनि लेख्दै जाने क्रममा लय पनि त्यतै गयो, शब्द पनि त्यतै त्यतै गयो है।
हो। हजुर।
अनि त्यतै त्यतै गयो,
भनेपछि उहाँहरूको नाम दिमागमा भएपछि त त्यतातिर नै जाने भयो।
त्यतै त्यतै नै गयो र अनि गइसकेपछि अनि मैले गीत लेख्दाखेरिमा पनि अब त्यही हिसाबले शब्द तयार भए, उहाँहरूको जुन जुन लयमा जान्छ नि शब्द त्यही अनुसार तयार भयो।
हजुर।
अब शब्द तयार भएपछि लिरिक्सलाई फेरि चेन्ज गर्न अलिकति टाइम पनि लाग्छ, अलिकति मिहिनेतको गाह्रो पनि कुरा छ होइन। अनि त्यसले गर्दाखेरि मैले चाहिँ खास सिनियर होला, पपुलर होला, उहाँहरूले गाइसकेपछि म कहाँ कहाँ पुग्न करोडौँ कमाउला, चलेको सिङ्गरले भन्ने यसरी लागेको होइन, यो होइन।
आहा, त्यो होइन।
मैले चाहिँ म स्पष्ट यहाँ भन्न चाहन्छु, मेरो चिनारी एल्बमबाट मैले बजारमा ल्याएको छु, युट्युबबाट जति यहाँहरूले हेर्नुहुन्छ, जति कमाउँछ, मैले व्यक्तिगत प्रयोजनको लागि मैले चिनारी एल्बमबाट आएको कमाइ मैले प्रयोग गर्ने छैन।
हजुर।
यो चिनारी एल्बमबाट आएको कमाइ मैले अन्य गीतहरूमा नयाँ ल्याउने छु अथवा अन्य सामाजिक कार्यहरूमा गर्नेछु।
हजुर।
योबाट मैले घर घडेरी किनौँला, म एकदम लग्जरी लाइफ बिताउँला भन्ने मेरो उद्देश्य छैन, त्यो चाहना छैन।
त्यो चाहना छैन।
त्यसले गर्दा मैले यो म अलिकति जोड्नै पर्ने हुन्छ, किन यस फेमस कलाकारहरू राख्नुभयो भन्नु होला।
हो।
फेमस कलाकार राखेपछि व्यावसायिक हिसाबले स्ट्रङ होला भन्ने उद्देश्यले हो कि भन्ने प्रश्नमा मैले यो भनेको त्यो किसिमले होइन, अलिकति चाहिँ
तर कस्तो हुन्छ भन्दा यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ, दर्शक श्रोतालाई सबै कुरा थाहा नहुन सक्छ, किन भन्दा पर्दा पछाडिको हिरो भनेर पनि हामीले मान्छौँ गीतकारलाई, धेरै नाम आउँदैन, तर हामी यति बेला बारम्बार लिन्छौँ हामी यो सो मार्फत धेरै गायक गायिकाको नाम बढी आउँछ।
हजुर अहो
त्यो कारणले पनि तपाईँको बारेमा जान्ने चाहना हुन्छ, के गर्दै हुनुहुन्छ, किन गर्नुभएको छ भन्ने कुरा हुन्छ। जस्तै एउटा ध्रुव प्रसाद एमागाईले ल्याउने गीतमा अब आउने पुस्ताले ठाउँ नपाउने हो कि भन्ने पनि हुनसक्छ, त्यो कारणले मैले जोडेको छु।
होइन, आउँदै उहाँहरू तयार भएर बस्नुहोस्, मसँग सिर्जना तयार छन्। अब आउने नेक्स्ट कमिङ एल्बममा मैले कुन कुन गीतहरू बनाउने भनेर मैले आफ्नो सोचाइ गरिरहेको छु।
हजुर।
अबको गीत भनेको नयाँ पिँढीलाई हुन्छ।
नितान्त एकदमै निस्वार्थ तरिकाले एल्बमहरू ल्याउनु भएको छ।
हजुर,
कुनै आफूले एउटा ऐस आरामको जिन्दगी नबिताउने समाजसेवामा लगानी गर्ने कुरा पनि जोड्नु भएको छ। यति बेला झङ्कार लाइभ सोमा हामी यस्तै रमाइलो कुराकानी गरिरहेका छौँ, तर जसरी हामी कुरा गर्दा रमाइलो भएको हुनसक्छ, तर हामी वास्तविकतालाई जोडिरहेका छौँ। एउटा नेपाल छोडेर आफू एउटा आर्थिक बाटोमा बलियो हुनको लागि यति बेला मकाउमा रहनुभएका, अहिले त हामीसँगै हुनुहुन्छ तर केही दिनमा जाँदै हुनुहुन्छ, तर धेरै वर्ष त्यो ठाउँमा बिताइसक्नु भएको छ। तर नेपाली सुगम सङ्गीतमा मैले भनिसकेकी छु, त्यो उचाइलाई अझै उचाइमा पुर्याउनको लागि एकदमै सदैव तत्पर गीतकार हुनुहुन्छ हाम्रो माझमा ध्रुव प्रसाद एमगाई। उहाँसँगको कुराकानी हामीले निरन्तर जोडिरहनेछौँ र हामीले गीत सङ्गीतकै कुराकानी जोडिरहेका छौँ। कहिले म नितान्त एक्लै पनि हुन्छु, कहिले मसँग अतिथि हुनुहुन्छ। हामी जय गीत जय सङ्गीतको एउटा अभियानमा पनि छौँ। हामी गायक गायिकालाई मात्रै नभएर आज गीतकारलाई समेटिरहेका छौँ। आज हामीसँग ध्रुव प्रसाद अमगाई हुनुहुन्छ कुराकानीको लागि। ध्रुव सर, फेरि पनि स्वागत छ झङ्कार लाइभ सोमा।
स्वागत यहाँहरूलाई लगायत सम्पूर्ण एनटिभी प्लस हेरेर बसिरहने सम्पूर्ण दर्शकहरूलाई मेरो पनि स्वागत छ।
हामीले एल्बम चिनारीको कुराकानी गरिरहेछौँ।
हजुर
एउटा कलाकार गायक गायिकाको कुराकानी भइसक्यो, सिनियर गायक गायिकाहरू जो बढी चल्नु भएको छ उहाँलाई समेट्नु भएको छ।
हजुर,
एउटा गीतमा गायकी राम्रो मात्रै भएर पनि पुग्दैन, शब्द मात्रै राम्रो भएर पनि पुग्दैन, सङ्गीत राम्रो पनि हुनुपर्छ।
पुग्दैन। हजुर, मिठास त सङ्गीतबाटै आउँछ।
हजुर, केही हदसम्म हामी राम्रो नै पाएका छौँ, तर सङ्गीतकार कसरी समेट्नु भएको छ?
हजुर, सङ्गीतकारलाई मैले विभिन्न विधाका गीत लेख्ने क्रममा एउटा एउटा विधामा चाहिँ मैले हेरेँ, अब बुझेँ, उहाँहरूको गीतहरू सुनेँ, अहिले बजारमा आइरहेका गीतहरू सुनेँ र अनि सुन्ने क्रममा चाहिँ अनि मैले सल्लाह गरेँ।
हजुर हजुर हजुर
खास गरी चाहिँ विन्ध्यवासिनी म्युजिक प्रालिकी म्यानेजिङ डाइरेक्टर लिना म्यामसँग नै मैले उहाँसँग सल्लाह गरेँ। अनि मैले पनि बुझेँ, मैले पनि सल्लाह दिएँ, उहाँहरूसँग पनि मैले सल्लाह लिएँ।
हजुर।
लिइसकेपछि अब शब्द अनुसारको सङ्गीतमा खोज्ने क्रममा हामीले चाहिँ उहाँहरूलाई चाहिँ पहिलो मैले चेतन सापकोटाजी एकदम मिठो सङ्गीत गर्नुभएको छ, गीत पनि गाउनुभएको छ।
गीत पनि गाउनुभएको छ हजुरकै?
अब अर्जुन पोखरेल भाइ एकदमै अहिले बजारमा पनि उहाँको एकदम क्रेज पनि राम्रो छ।
हजुर। सुगम सङ्गीतमा
सुगम सङ्गीतमा धेरै उहाँले न्याय गर्नुभएको छ, सुगम सङ्गीतको सङ्गीतमा न्याय गर्नुभएको छ जस्तो लाग्छ।
हो।
किन दर्शक श्रोताहरूले हो नै, किन भन्दा यसमा त प्रमाण छ नि, दर्शक श्रोताहरू हुनुहुन्छ होइन, उहाँको गीतहरू बजारमा जति पनि आइरहेको छ अहिले सबै गीतहरू हिट भइरहेछन्।
हजुर, जस्तो लाग्छ कि हो? हो। हजुर। हो।
र त्यहाँमाथि फेरि अर्को पाटो पनि छ। अनि मसँग पहिला मसँग चिन्जान थिएन, उहाँ मेरो आफ्नै मान्छे पनि हुनुहुँदो रहेछ। त्यहाँमाथि पनि मलाई अझ हौसला बढ्यो भनेर एकदम मिठो सङ्गीत भर्नुभएको छ। अन्जु पन्त र मनोज राईले अहिले सुनिसक्नुभयो यहाँले, नजरेको लगन हाम्रो नजरेको नाता तडपी तडपी मौनतामा डुबिरहेछु आज, मिठो सङ्गीत भर्नुभएको छ।
हजुर।
अनि त्यसपछि अर्को राजेश थापा हुनुहुन्छ, एकदम अब चर्चितै भन्नुपर्छ यो जल्दो बल्दो होइन, उहाँको गीतले पनि धेरै मार्केटहरूमा धेरैको मन छुन सफल हुनुभएको छ।
हजुर।
एकदम सहकार्य, एकदम मिजाइस होइन, काम गरेर अति आनन्द, यति आनन्द कि सहज पनि।
काम गर्न सहज पनि पाउनु भएको छ।
र मैले स्पष्ट भन्दा टिम एकदमै राम्रो, एकदमै सहज काम गर्नलाई। उहाँहरूले कहिले पनि म विदेशमा बसेर म्यासेज पठाउँदा पनि मलाई जति बेला पनि रेस्पोन्ड गर्नुहुन्थ्यो, जहिले पनि हामी चाहिँ बिजी छौँ कहिले भन्नु भएन।
हजुर।
अनि मैले छिनछिनमा शब्द सर यसो ठाउँमा यो राखौँ है भन्दा पनि उहाँले हुन्छ सर अथवा हामी सहकार्य भयो। त्यस्तै अब राजकुमार बगरजी हुनुहुन्छ वरिष्ठ अहिलेको चाहिँ होइन, अब चाहिँ उहाँ एउटा गीतकार सङ्गीतकार, उहाँ एउटा गीतकार पनि हुनुहुन्छ, सङ्गीत पनि उहाँको धेरै राम्रो छ होइन।
सङ्गीतकार। हजुर। हो।
अनि मैले सुन्दाखेरिमा चाहिँ अब 5वटा गीतमा त सबैलाई समेट्न सकिएन, यसो मतलब फेरि उहाँहरू मात्रै राम्रोलाई मैले मात्रै काम दिएँ अरूलाई चाहिँ दिइनँ भन्नु खोजेको पनि होइन, अरू पनि राम्रो हुनुहुन्छ, धेरैलाई समेट्न सकेको छैन, अरू धेरै पनि राम्रो हुनुहुन्छ, फेरि चित्त दुखाउनु होला होइन, धेरै राम्रो हुन्छ।
हो।
जस्तो नजरको लगन हाम्रो नजरको नाता भने जस्तै उहाँहरूसँग मेरो जुर्यो काम गर्ने हाम्रो संयोग जुर्यो, उहाँहरूसँग जुर्यो।
हजुर। अरूसँग अब केही दिनमा जोड्ला आशा गरौँ होइन?
जस्तो गीतले जसरी बोलिदिएको छ चाहेर मात्रै हुँदैन, यसो जुर्न पनि पर्दछ, जुटाउनु पनि पर्दछ।
हजुर। समय र परिस्थितिले पनि जुटाउनु पर्यो, त्यही भन्नुहुन्छ।
त्यस कारणले जुन टिम मसँग मैले काम गरेँ मसँग एकदम आनन्द, धेरै सौहार्दपूर्ण वातावरणले एकदम म सन्तुष्ट छु, खुसी छु उहाँहरूको सङ्गीतले नै।
सबैसँग सन्तुष्ट हुनुहुन्छ। ओके, अब हामी म्युजिक भिडियोको कुरा गर्छौँ।
हजुर
लगभग सबैको म्युजिक भिडियो बनाइसक्नु भएको छ।
हो, अहिलेको वर्षमा रेकर्ड भएको 5वटा गीतको म्युजिक भिडियो बनाएको छु। पहिलाको गीतहरूमा फेरि किन बनाएन भन्ने प्रश्न पनि आउनु सोध्नु भएन, किन भन्दाखेरिमा अब रमिन ढकालजीले गाउनुभएको गीत कभरिङ सङहरू आइसक्यो, त्यसलाई कभर गरिसक्यो कतिपय गीतहरूले गरिसकेको हुनाले अब त्यो गीतलाई मैले नबनाएको हो।
हजुर। हो।
अनि वारीमा खोला पारीमा खोला भन्ने गीतलाई अलिकति केही थोरै परिमार्जन गरेर गीत सागर आर्यले भोकलमा त्यो गीतको म्युजिक भिडियो बनिसकेको छ, भोकल चाहिँ अर्कैमा बनिसकेको छ।
हजुर।
र अहिलेको लेटेस्ट यो अहिलेको 5वटा गीतहरूमा चाहिँ मैले सबैको म्युजिक भिडियो बनाएको छु।
कलाकारहरू समेट्दा कसरी समेट्नु भएको छ त?
कलाकारहरू समेट्दा फेरिमा मैले एउटा गीतको चाहिँ मेरो म्युजिक भिडियो जापानबाट बनाएको छ, अमित सापकोटाको निर्देशनमा, सम्पूर्ण टिम जापानमै हुनुहुन्छ।
हजुर। हजुर।
त्यो गीत गाउनुभएको छ जुनु रिजालजीले, कहिले माया यता लायो कहिले उता लायो, मायाकै मोलमोलाइमा मलाई घायल पार्यो भनेर।
हजुर।
अब अनि जापानमा बनेको छ, त्यसको कलाकार टिम सबै जापानमै हुनुहुन्छ। त्यसमा आरोही सुवेदी, सृजना थापाले मोडलिङ गर्नुभएको छ भने अमृत सापकोटाको निर्देशन रहेको छ।
हजुर।
त्यो जापानको टिममा चाहिँ भाइ अमृत सापकोटाले नै सिलेक्ट गरे हो। अनि अरूमा चाहिँ सरसल्लाहबाट नै गरेको हो, मैले पनि सल्लाह दिएको हो। धेरै राम्रो अभिनय गर्नुभएको छ। मखमली चोलीमा ढाकाको तुनामा चाहिँ पुष्पल खड्का र एलिसा राईको देख्नुहुन्छ, यहाँहरूले देखिसक्नु भएको छ, उहाँहरूको पनि राम्रै राम्रो गर्नुभएको छ।
अलिसा राई हुनुहुन्छ। हजुर। हो।
त्यसपछि दोस्रो आएर चाहिँ हाम्रो नजरको लगन हाम्रो नजरको नातामा सोनम कठायल र नायिका दीप्ति तामाङको उहाँहरूको छ, एकदमै मिहिनेत गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ, दुःख गर्नुभएको छ, त्यसमा पनि म सेटिस्फाई नै छु।
हजुर।
दर्शक श्रोताको पनि प्रतिक्रिया मैले राम्रै पाइरहेको छु।
हजुर।
अनि त्यसपछि गएर फुल दिउँ त ओली ज्याला जुन दिउँ त पर्ला छाया, यसमा सुशान्त कार्की भाइ नायक, अहिलेको जल्दो बल्दो नायक, सबैले चिन्नुहुन्छ सुशान्त कार्कीलाई।
हो। हजुर।
सुशान्त कार्की भाइको अभिनय रहेको छ भने त्यसमा पनि फेरि दीप्ति तामाङकै अभिनय रहेको छ। किन भन्दाखेरिमा हो रिपिट गरेको छु मैले, अलिकति समथिङ नयाँ र अलिकति बढी मेहनत होइन, अलिकति बढी मेहनत गरेको कारणले पहिलो
रिपिट गर्नुभएको रहेछ। गायकीमा नसमेटे पनि म्युजिक भिडियोमा अनुज कलाकार समेट्नु भएको रहेछ।
हो। अनि मैले किन भन्दा पहिलो गीतमा मेहनत गरेको थिएँ, अनि दोस्रो गीतमा पनि मेहनत गरेको मान्छेलाई चाहिँ म आफू पनि विदेश बसेर काम गरिरहेको छु, श्रमको मूल्य गर्नुपर्छ भन्ने मेरो मान्यता रहेर अनि त्यसमा बनेको छु, दिएको छु।
हजुर। हजुर।
र त्यसमा डाइरेक्सन गर्नुभएको छ शिशिर श्रेष्ठले, नजरेको लगन नजरेको नातामा पनि।
हजुर।
दोस्रो फुल दिउँ त ओलीजना पनि शिशिर श्रेष्ठकै छ। अनि तेस्रो मन खोलेर गाउँ गीत सधैँ देशभक्तिको एकजुट बन्नु नेपाली एकता नै शक्ति हो, यसमा धेरै कलाकार हुनुहुन्छ।
हो, धेरै आफै पनि खेल्नु भएको छ।
हो, म आफू पनि खेलेको छु, किनभने राष्ट्रिय गीत भने मैले आफ्नै भावनाले समेटेको हो।
हजुर।
यसमा राजकुमार बगरजीको धेरै मिठो सङ्गीत छ, धेरै मिठो सङ्गीत छ।
त्यो हामीले हेरिसक्यौँ, सुनिसक्यौँ पनि।
अनि मेरो आफ्नो मान्यता नै म एउटा राष्ट्र र राष्ट्रियताभन्दा बाहिर जान नसक्ने मान्छे होइन, म मरेर गए पनि युट्युब मर्दैन, यो मेरो आफ्नै भावना हो, आफ्नै सिर्जना हो।
हजुर। हो, आफ्नो सिर्जना कहिले मर्दैन।
र नेपालीहरूलाई सबैलाई मैले समेट्ने प्रयास पनि गरेको छु र यो चाहिँ मेरो अन्तरात्मादेखि हेर्दै हेर्दैदेखि नै पलाएको कुरा हो। यो मैले देखाउनको लागि, सस्तो लोकप्रियताको लागि गीतहरू बनाएको मैले गरेको होइन, आफ्नै सिर्जना हो।
त्यसको लागि होइन। हजुर।
र आफ्नै सिर्जनामा चाहिँ यो भएको कारणले मैले राष्ट्रिय गीतमा आफू पनि खेलेको छु। यसमा सुरवीर पण्डित हुनुहुन्छ, भाइ सुशान्त कार्कीले पनि यसमा साथ दिनुभएको छ।
हजुर।
धेरै कलाकार यसमा हुनुहुन्छ यो गीतमा।
धेरैजना कलाकारलाई समेटेर एउटा गीतकार अगाडि बढिरहनु भएको छ होइन।
हजुर।
सहकार्यको कुरामा एकदमै सन्तुष्टि छु र दर्शक महानुभावबाट पनि मैले राम्रो प्रतिक्रिया पाएको छु भन्नुभएको छ।
हो
तर सहकार्यको स्टार्टिङ पोइन्ट पनि हुन्छ, एउटा आर्थिक कुरा जोडिएको हुन्छ।
हो
सुरुमा तपाईँले भनिसक्नुभयो मैले त्यही कारणले देश छोडेको भनेर।
हो हो
कलाकारसँग सहकार्य गर्दा यत्तिकै त कसैले काम गर्नुहुन्न, यो आर्थिक व्यवस्थापन कसरी गर्नुभयो त?
हो हो गर्नु होइन। आर्थिक व्यवस्थापन पनि मैले अब त्यही अनुसारले गरेँ। मैले स्पष्ट भनेको छु, मैले सस्तो लोकप्रियताको लागि आएको पनि होइन, आज म भोलि हराउने हिसाबले आएको पनि होइन।
हजुर।
मैले कन्टिन्यू यो क्षेत्रमा लाग्छु भन्ने मेरो अवधारणा छ। मैले उहाँहरूलाई भनेको छु सिर्जना कस्तो छ, यसले कस्तो न्याय गरेको छ, तपाईँ हाम्रो भनेको एक दिनको मात्र नाता होइन, हामीले कन्टिन्यू दिने हिसाबले अगाडि बढौँ।
हजुर।
मैले त्यही नै भने उहाँहरूसँग। र सुटिङमा म 2 दिन गएँ, उहाँहरूले यति मिहिनेत गर्नुभयो, यति मिहिनेत गर्नुभयो, म आफै पनि गएर हेर्दाखेरिमा मलाई एकदमै चाहिँ आफैलाई पनि कति दुःख गर्नुभयो।
हजुर।
र अनि मलाई एउटा चाहिँ कहानी छ मैले भन्नैपर्छ। अनि सुशान्त भाइको चाहिँ एउटै मात्र कार्की भाइको फुल दिउँ त ओली जालामा भन्ने मात्रै रोलमा मात्रै काम गर्नलाई उहाँसँग कन्ट्याक्ट गरिरहेको छ। अनि त्यसपछि हाम्रो त्यो दिनको काममा म दिनाभरि त्यहीँ बसेँ, खटेँ, उहाँहरूसँगै मैले काम गरेँ, हेरेँ, बसेँ। अनि बसेपछि अनि मैले बेलुका अनि भाइ अब सुशान्तजी हाम्रो भोलि पनि एउटा छ, अर्को पनि गीतको छ, के छ भन्यो भनेपछि दाइ हजुरको लागि मैले सबै काम छोडेँ, हजुरको लागि मैले सबै काम छोडेँ भनेर हो।
हजुर। सजिलो कलाकार पाउनुभएछ त्यसो भए त।
किन भन्दा अब उहाँहरूले कसरी मूल्याङ्कन गर्नुभयो मलाई, एउटा कुरो त्यो पनि हुनसक्छ होइन।
हो।
जस्तो मैले उहाँहरूलाई कति अब के रेस्पेक्ट मैले गरेँ।
भनेपछि गीतकार ध्रुव प्रसाद अमगाईज्यूको व्यवहार भनौँ र आर्थिक कुराले पनि सबै कलाकार सन्तुष्ट हुनुहुन्छ, त्यही बुझौँ हामीले।
अनि आर्थिकको हिसाबले भन्नुपर्दाखेरिमा आर्थिक हामीले त्यस्तो मोटो गरेर हायर गरेर पनि छैन, स्पष्ट भन्नुपर्दा जसरी चलिरहेको छ हो, जसरी चलिरहेको छ हाम्रो चाहिँ व्यवहारमा एउटा पर्सनल व्यवहारको हिसाबले उहाँहरू बढी नजिक हुनुभयो, व्यवहारिकताको हिसाबले।
हजुर, सन्तुष्टि बनाउनु भएको छ। हजुर,
भोलिका दिनमा पनि हामी सहकार्य गर्नुपर्छ भन्ने मान्यताको हिसाबले गयो।
सहकार्यको हिसाब भोलिका दिनको कुराले पनि।
हामी पैसाको भन्दा पनि एउटा रिलेसनसिपको हिसाबले गयौँ।
हजुर,
अनि दिप्ती तामाङको यहाँ तिनवटा देख्नुहुन्छ म्युजिक भिडियो होइन, किन एउटा सहकार्यको हिसाबले हामी जाँदाखेरिमा उहाँहरूले पैसाको लागि मसँग काम गर्नुभयो, अनुभव गर्नु भएन र मैले पनि गरेको छैन।
हो,
उहाँहरूले यस्तो कि मैले फ्रीमै काम गरिदिएको अनुभव भएको छ, त्यही हिसाबले लागिरहनु भएको छ।
हजुर
म एकदमै खुसी छु, एकदमै सेटिस्फाई छु कलाकारहरूसँग। शिशिर श्रेष्ठ डाइरेक्टरले पनि धेरै मिहिनेत गर्नुभएको छ, धेरै मिहिनेत गर्नुभएको छ। म सब टिमसँग यति खुसी छु। मैले चाहिँ अब काम गर्ने मान्छेलाई भएको त कसले पनि केही गर्न सक्दैन, त्यो सामान्य नै हो।
हजुर,
र पनि पैसाको हिसाबले मसँग कहिले काम गर्नुभएको छैन, त्यो मैले अनुभव मैले आफै फिल गरेको छु।
एउटा नजिकको सम्बन्ध अझै प्रगाढ बनाउँदै लैजानु भएको छ।
हो हो। र अनि यो सृजनाहरूलाई पनि उहाँले मूल्याङ्कन गर्नुभएको छ।
अब पालो तपाईँ सम्पूर्णको पनि हो मूल्याङ्कन गर्नको लागि। उहाँले भनिसक्नु भएको छ हामी उहाँको अहिले भर्खर मात्रै बजारमा आएको चिनारी एल्बम जसमा 9वटा गीत समावेश गरिएको छ, एकदमै चर्चित कलाकारहरूले गीत गाउनुभएको छ र उत्तिकै राम्रो म्युजिक भिडियो पनि बनेको छ। हामीले तपाईँलाई यो झङ्कार लाइभ सो मार्फत देखाइ पनि रहेका छौँ। जहाँ हामीसँग गीतकार हुनुहुन्छ, एउटा छुट्टै पहिचान बनाइसक्नु भएको छ। विदेशी भूमिमा रहेर पनि नेपाली सुगम सङ्गीतलाई माथि पुर्याउनको लागि एकदमै अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। ध्रुव प्रसाद अमगाई हुनुहुन्छ। ध्रुव सर, हामी कुराकानी गरिरहेका छौँ, एउटा सहकार्यको कुरा हुन्छ।
हजुर,
यो चिनारी एल्बम बिन्दबासिनी म्युजिक प्रणालीबाट ल्याउनु भएको छ। थुप्रै म्युजिक कम्पनीहरू हुनुहुन्छ, यो भिडमा बिन्दबासिनी म्युजिक कम्पनी नै रोज्नु भएको छ किन?
एकदमै प्रश्न सोध्नुभयो, मलाई यो प्रश्न धेरैतिरबाट आइरहेको थियो।
हजुर
मैले यसको स्पष्ट दर्शक श्रोताहरूलाई भन्नुपर्छ, विन्ध्यवासिनीसँग मेरो पर्सनल व्यावहारिक कुनै पनि लेनदेन होइन।
हजुर,
विन्ध्यवासिनीको कर्मलाई देखेर म यसमा
त्यो सोच्न सक्नुहुन्छ नि त दर्शक महानुभावले त।
होइन होइन, यो दर्शकहरूलाई थाहा होला, उहाँहरूको चाहिँ उहाँहरूले सोध्नु यो स्वाभाविक कुरा हो।
हजुर
उहाँहरूको कर्मलाई देखेर म यो कर्मप्रति चाहिँ आकर्षित भएको हो र म पनि एउटा समाजसेवाको हिसाबले आएको मान्छे र उहाँहरूले पनि समाजसेवामा दिनुभएको केही योगदानलाई नै मैले हेर्दा हो, हेरेर म त्यसबाट नै प्रभावित भएर मैले विन्ध्यवासिनीसँग यसको म्यानेजिङ डाइरेक्टर स्पष्ट भन्नुपर्छ, मैले लिना रेग्मीसँग चाहिँ को हाम्रो सहकार्यमा कुरा भएर मलाई यसमा चाहिँ बहिनी एउटा तनुजा शर्मा पहिल्यैदेखि गीत सङ्गीतमा लाग्नु भएको थियो र मैले कहाँबाट ल्याउँ होला के गरौँ भन्ने सवालमा मलाई बहिनीले पनि अलिकति आइडिया दिनुभयो।
हजुर, प्रेरित हुनुभएको छ। हजुर हजुर, आहा,
अनि मैले अरू कम्पनी पनि हेरेँ, मैले फेरि यसमा यो अर्थ नजाओस्, अरू कम्पनी चाहिँ खराबै भन्न खोजेको होइन, अरू पनि राम्रो राम्रो हुनुहुन्छ आफ्नो प्लेटफर्ममा, तर उहाँको चाहिँ सामाजिक कार्यले मलाई अलिकति प्रभावित पारेको
हजुर, आहा, रेस्पोन्स राम्रो पाउनु भएको छ कम्पनीबाट।
हो। रेस्पोन्स मैले पाएको छु। सायद आज विन्ध्यवासिनीसँग मेरो सहकार्य नभएको भए यो प्लेटफर्ममा म आज आउनु पाउँथेँ पाउँथिनँ, आज मेरो चिनाली एल्बम बजारमा आउँथ्यो कि आउँथेन, यो पनि प्रश्न चिन्ह छ होइन।
हजुर हजुर, सहकार्य निरन्तर रहोस् भनेर हामी पनि भन्न चाहन्छौँ।
किन भन्दाखेरि हो,
र अबको योजना के छ हजुरको?
अबको योजना भनेको चाहिँ मेरो दुईवटा पाटो हो, एउटा सामाजिक सेवा र यो गीत सङ्गीतलाई नै कन्टिन्यू गइरहनेमा छ, प्यारलल हिसाबले लाने प्रयास गरिरहेको छु।
हजुर,
र अबका दिनहरूमा चाहिँ
कस्ता कस्ता गीत सङ्गीत हामीले हेर्न अनि सुन्न पाउँछौँ
अब यसबाट दर्शक श्रोताहरूले अब के चाहनुहुन्छ, उहाँहरूले मलाई सल्लाह सुझाव, उहाँहरूको भोटिङ, उहाँको सल्लाह सुझावको आधारमा मेरो
भनेपछि हाम्रो दर्शक श्रोताको सुझाव सल्लाह अनुसार अगाडि बढ्नुहुन्छ।
हो उहाँहरूले यो कोसेलीलाई कसरी लिनुहुन्छ र उहाँहरूले मलाई कस्तो सल्लाह दिनुहुन्छ, म साझा मूल्याङ्कनको आधारमा नै अगाडि बढ्ने प्रयास गर्नेछु।
हजुर, जस आगामी दिनमा हामी तपाईँको गीतबाट एकदमै मन्त्रमुग्ध पनि हुन पाउँछौँ, छमछमी नाच्न पनि पाउँछौँ। त्यसै अनुसार हाम्रो अनुज कलाकारहरू पनि आउनुहुन्छ, हामी यही आशा राख्छौँ।
हो हजुर।
यही आशा सँगसँगै फेरि पनि हामी झङ्कार लाइभ सोमा एउटा म्युजिक भिडियो तपाईँ सम्पूर्णको लागि जोड्न चाहन्छौँ।
मखमली चोलीमा ढाकाको तुना बाँधेर धरतीमा ओर्लेछ जुना। मखमली चोलीमा ढाकाको तुना, ओइ तुना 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 तुना, बाँधेर धरतीमा ओर्लेछ जुना। ओइ जुना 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 जुना। मखमली चोलीमा ढाकाको तुना, बाँधेर धरतीमा ओर्लेछ जुना, जो पनि चाहन्छन् तिमीलाई छुन। पल्लो गाउँ पल्लो गाउँ नगर, पछि लाग्दैछन् लोभी भमरा। पल्लो गाउँ पल्लो गाउँ
पछि लाग्दैछन् लोभी भमरा। एकदमै रमाइलो म्युजिक भिडियो तपाईँको माझमा हामीले राखिसकेका छौँ। गायक तथा सङ्गीतकार चेतन सापकोटाज्यू रहनु भएको थियो, तपाईँले हेरि पनि सक्नुभएको छ। अब भने हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। ध्रुव सर, यति बेला हामी कार्यक्रमको अन्त्यतर्फ छौँ।
हजुर,
एनटिभी प्लसको पर्दामा झङ्कार लाइभ सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई के भन्नुहुन्छ?
म एनटी प्लसको झङ्कार लाइभ सो हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म यो भन्न चाहन्छु, एकपटक चिनारी एल्बमका गीतहरू हेरिदिनुहोस् र यो गीतमा मैले कति सही न्याय गरेको छु छैन, मलाई सल्लाह सुझाव दिनुहोला। भोलिका दिनहरूमा मलाई बढ्नको लागि एउटा हौसला तपाईँहरूको सल्लाह सुझावलाई लिएर म अगाडि बढ्नेछु। र यो एल्बम मैले विशुद्ध सामाजिक कार्यको लागि ल्याएको हो, मैले व्यक्तिगत प्रयोजनको लागि होइन। अहिलेसम्म जति पनि मिडियाका साथीहरूले मलाई सहयोग गरिरहनु भएको छ, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले यो गीत तयार पार्दासम्म मसँग काम गर्ने मेरा सहकर्मी भाइहरू, मेरा सिनियर गुरुजीहरू, उहाँहरूले मलाई जहिले पनि हौसला दिइरहनु भयो। आज त्यस फलस्वरूपमा आज चिनारी एल्बम लिएर तपाईँहरूको सामु आउन पाउँदा म आफूले आफूलाई धेरै गौरवान्वित ठानेको छु। मेरा इष्टमित्र छिमेकी सम्पूर्णलाई मलाई यो चिनारी एल्बम आउँदासम्म जसले सहयोग गर्नुभयो यहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विन्ध्यवासिनी म्युजिक प्रणालीले जुन एउटा प्लेटफर्म मलाई दिनुभएको छ उहाँलाई पनि विशेष आभारी छु म।
हजुर,
र अन्तमा मेरो आफ्नो दुई शब्द, म मूलको चिसो पानी पिउँदै मन थियो ढुङ्गा माटो फोड्ने, मूलको चिसो पानी पिउँदै मन थियो ढुङ्गा माटो फोड्ने, समयले नियतिले बनाइदियो झोला बोकी परदेशिने। आँखा गहभरि आँसु अनि मुटुमाथि पहाड बोकी, गहभरि आँसु अनि मुटुमाथि पहाड बोकी, बसेको छु पराई देशमा पसिना र रगत पोखी। जिन्दगीको भोगाईमा धेरै धेरै देखेँ, त्यही भोगाईले मनका अन्तरङ्गहरू लेखेँ। भुलहरू सच्याउँदै अघि अघि बढ्न पाऊँ, सबको मनको ढुकढुकी भई हाँसी हाँसी मर्न पाऊँ। जय मातृभूमि, जय गीत, जय सङ्गीत।
वाह, एकदमै मन छुने खालको भावना। तपाईँलाई सधैँ माया गर्नुहुनेछ दर्शक श्रोताले, एउटा गीतकारको रूपमा अभिनय पनि गर्नुहुन्छ। योभन्दा अझै राम्रो, जति राम्रो ल्याउनु भएको छ अझै राम्रो कृतिहरू ल्याउँदै जानुहोला भनेर पनि म आग्रह गर्न चाहन्छु। समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिँदै अहिले भने हामी बिदा हुन्छौँ। नमस्ते।
नमस्ते। यहाँ लगायत एनटिभी प्लस 2 र झङ्कार कार्यक्रमका सम्पूर्ण टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। आज हाम्रो झङ्कार लाइभ सोमा गीतकार ध्रुव प्रसाद अमगाईज्यूसँग हामीले अन्तरङ्ग कुराकानी गऱ्यौँ। तपाईँले चिनारी एल्बमबाट धेरै गीतहरू यो सो मार्फत हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। तपाईँले युट्युब मार्फत पनि सर्च गरेर उहाँको नाम अर्थात् ध्रुव प्रसाद अमगाई सर्च गर्नुभयो भने र चिनारी भनेर एल्बमको नाम सर्च गर्नुभयो भने पनि हेर्न पाउनुहुन्छ। यही जानकारी सँगसँगै आजको यो श्रृङ्खला यति नै भन्दै झङ्कार लाइभ सो युनिटसँगै म पनि बिदा हुन चाहन्छु। भोलि फेरि हाम्रो भेट हुनेछ। जय गीत, जय सङ्गीत।
हावासरी बहनु पर्ने, हो कहिले कहाँ कहिले कहाँ हावासरी बहनु पर्ने, जस्तै वज्र परे पनि छाती फुकाई सहनु पर्ने, कहिले हाँसो कहिले आँसु, कहिले हाँसो कहिले आँसु, पालो गरी गिजाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडा सरी बिझाउँछ। दुःख पर्दा रुनु पर्ने यहाँ, खुसी हुँदा हाँस्नु पर्ने, हो दुःख पर्दा रुनु पर्ने यहाँ, खुसी हुँदा हाँस्नु पर्ने, सयौँ घुम्ती जङ्घार तर्दै रहेछ यहाँ।
पर्ने सम्झौता रहेछ जीवन, सम्झौता रहेछ जीवन, दुख्दा मन भिजाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडा सरी बिझाउँछ। ओठको हाँसो फुल्न नपाई आँखाले नै रुझाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडा सरी बिझाउँछ।
गीत सङ्गीतको विकासमा समर्पित विन्ध्यवासिनी।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
विन्ध्यवासिनी।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।